So hello, welcome back to my another vlog. So आजको भ्लगमा स्वागत छ यहाँहरू सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै छु, बवाल मस्त झकास है। मेरो खबर सधैँ नै गुड हुने हो, सधैँभरि नै वाल हुन्छ होइन। कोही कोही बेला चाहिँ दुई थाल भात खाएपछि अलिक टेन्सन टेन्सन लाग्छ क्या। सो अनि आज चाहिँ मैले भ्लग सायद 11 बजीदेखि स्टार्ट गरेँ होला, किनभने आज दिनभरि पानी पऱ्यो होइन, केही गर्न पनि पाइएन, घाँस सास काट्न पनि पाइएन। अनि आजको मेरो प्लान चाहिँ के छ भने अलैँची रोप्नुपर्ने छ। अलैँचीको बिरुवा झिकेर चाहिँ मैले अलैँचीलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ भनेर चाहिँ मैले दिमागमा सोचिरहेको छु। सो अनि अहिले चाहिँ मैले अब अलैँची सलैँचीलाई चाहिँ ट्याकटुक्क लाएर चाहिँ होइन, निकालेर चाहिँ अनि लाउनु पर्ने हुन्छ भनेर चाहिँ मैले प्लान, एउटा प्री प्लान चाहिँ बनाइरहेको छु। मैले अघिदेखि सोचिरहेको छु क्या। आज दिनभरि पानी पऱ्यो, बिहानभरि पानी पऱ्यो, केही गर्न पनि पाइएन, घाँस काट्न पनि पाइएन। त्यस पछाडि चाहिँ अनि अहिले चाहिँ अब खाना खाइसके पछाडि चाहिँ रह्यो। अनि अब चाहिँ मैले घाँस सास काट्दै, अब अलैँची निकाल्दै, अलैँची रोप्दै, यताउता गर्दै बस्नुपर्ने हुन्छ है त। ल अनि अब हाम्रो दाइ पनि आउनु भएको छैन, दाइ चाहिँ इलाम जानुभयो हो। अनि आज आउँछु, आज आउने कुरा रहेछ, आउनुहुन्छ अरे भनेर भन्दै हुनुहुन्छ। अब गाडी चल्छ चल्दैन, बाटो हिलो छ होइन, गाउँको बाटो गाह्रो गाह्रो छ। सो अनि अब भरे कति बेला आउनुहुन्छ है त। ल म चाहिँ अब काममा जानुपर्ने हुन्छ। अनि एकछिन एकछिन स्पेसल आज के छ भने म तपाईँलाई के देखाउँछु भने मेरो स्पेसल गिफ्ट चिनो, एउटा मान्छेको कान्छीको चिनो। उसले चाहिँ अब गिफ्टहरू त थुप्रै छ होइन उसले दिएको, अनि तर पनि उसको स्पेसल गिफ्ट भनेको चाहिँ के छ भने उहाँ घाँस काट्दाखेरि मेरो एउटा सेतो भेस्ट थियो, सेतो भेस्ट, सेतो त्यो टी सर्ट होइन। अनि त्यहाँ चाहिँ म घाँस काटेर, म घोप्टिएर घाँस काट्दै थिएँ नि त। घाँस काटे पछाडि चाहिँ अनि उसले चाहिँ पन्जा लगाएको थियो, कालो पन्जा, त्यो पनि मैलो मैलो भएको। अनि यस्तो पछाडि आएर यस्तो हानेको थियो होइन, अनि हल्का दुख्यो पनि। अनि अब अहिले अब कान्छी साथमा छैन नि त, अनि ऊ अब काठमाडौँ छिन्। अनि अहिले उसको त्यो भेस्ट हेरेको होइन, त्यो भेस्ट चाहिँ अनि मम्मीले साफ गर्नुभएको थियो, तर अझैसम्म गएको छैन रहेनछ क्या उसको चिनो। म देखाउँछु तपाईँहरूलाई। ल ए पाँचवटा अम्लाको छाप छ यहाँ। ए पाँचवटा अम्लाको छाप, यो चाहिँ उसको चिनो, यो चाहिँ स्पेसल उसको चिनो हो। ल पाँचवटा अम्ला छोडिरहेको छ यहाँ। सो यो चाहिँ मैले राख्नुपर्ने हुन्छ, यो चिनो हो है स्पेसल। अनि अरूभन्दा बेस्ट होइन, अरू भन्दाखेरि अब धेरै राम्रो बेस्ट अब चिनो मेरो लागि। ऊ चाहिँ अब काठमाडौँ छ नि त, अनि अब त्यस्तै उस्तै हो है। ल अब चाहिँ म काममा जानुपर्ने हुन्छ है। मैले अब यो कपडाहरू फेरेर ट्याक्क टुक्क लगाएर जानुपर्ने हुन्छ। अनि मैले औषधि पनि खाएको थिइनँ, ज्वरो आइरहेको छ। अनि अब अहिले फेरि एउटा औषधि खानु पऱ्यो भनेर सोचिरहेको छु। हल्का छोड्न चाहिँ अब छोड्दैछ, अब त्यस्तो धेरै मजाले छोडेको पनि छैन, अब काम पनि गर्नु पऱ्यो होइन। अनि सो त्यही भएर चाहिँ अनि मैले यहाँ गर्दै गरेको। अनि कान्छी पनि उहाँ हस्पिटलमा छ, उसको के अरे मम्मी बिरामी हुनुहुन्छ नि त आमा। अनि मम्मी बिरामी भए पछाडि हिजो बेलुका एम्बुलेन्समा ल्याउनु भयो अरे। अनि अहिले चाहिँ हस्पिटलमा छु भन्दै थियो। अनि अहिले कल गरेको छैन, अब फ्री भएर कल गर्छ होला होइन। आशा गरौँ मम्मीलाई छिटै सन्चो होस् होइन, गेट वेल सुन, चाँडोभन्दा चाँडो छिट निको हुनुहोला, शीघ्र स्वस्थ लाभको कामना भन्न चाहन्छु। सो अनि हिजो बेलुका चाहिँ म माथि गएको थिएँ मूलघर। हिजो बेलुका आमा यहाँ मम्मीसँग गफ गरे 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 कान्छी होइन, 1-2 घन्टा जति गफ गरेर दुःख सुख यता त्यता, उहाँ कस्तो हुन्छ रीति, यता कस्तो हुन्छ रीति होइन, चाडपर्व कसरी मनाउँछ यता त्यता, त्यो गफसफ गरेर होइन राति। अनि त्यस पछाडि चाहिँ म मूलघर गएँ। मूलघर गए पछाडि पनि मूलघरमा त फुपूहरू हुनुहुन्छ, बडाहरू है, सबैजनासँग बोलेर आमा फेरि कान्छीलाई बोल्न कसले पनि सक्दैन, यति धेरै बोल्छ, यति धेरै आम्मो। अनि मेरो फोन पनि अफ भएको थियो, 1% भयो। अनि मैले 2%सम्म चार्ज गरेर चाहिँ म 9 बजी थिएँ, म 9 बजी चाहिँ म मूलघरमै थिएँ होला सायद। अनि 2% चार्ज गरेर म झरेर सुतेको मान्छे बेलुका गाह्रो छ। ल अब एकछिनमा भेटौँला है त। चाहिँ अब यो सिटामोल खानुपर्ने हुन्छ, सिटामोल ट्याक्क टुक्क लाएर है त, सिटामोल यस्तो छ। ल अहिले भेटौँ। अच्छा दोस्तों, स्वागत है फिर भी आपको हमारे एक नई वीडियो में। आप लोग तो बहुत अच्छा ही होंगे, मैं तो बहुत अच्छा हूँ। लेकिन आज पानी बारिश हो रहे हैं, बारिश ओ तेरी, बाहर देख लीजिए दोस्तों, हम क्या बताएंगे। ओके, हम बाद में मिलते हैं। Okay okay, take care, okay, good day, good day, thanks. So hello, फिर भी स्वागत है सबैजनालाई, फेरि पनि स्वागत छ। यो चाहिँ मेरो टोपी छ। ओ my goodness, अरे के छ भनेदेखि नि यो टोपीको पनि एउटा कहानी छ नि, के छ थाहा छ हजुरहरूलाई? पहिला चार्ज लाउँछु अनि भन्छु। ल यो अरूभन्दा पनि मलाई यो कालो टोपी लाउँदा चाहिँ एकदमै सुहाउँछ पनि अनि राम्रो पनि देख्छ। सो त्यही भएर चाहिँ म सधैँ लाउने गर्छु। यो टोपीको चाहिँ एउटा कहानी छ क्या। म उहाँ अब पल्टन जाँदाखेरि छनौट भएर जाँदाखेरि अब साथीहरूसँग मेरो चाहिँ अर्को टोपी थियो, अनि सादा यो नभएको टोपी, अनि अर्को साथी थियो क्या, अब सँगै लागेको साथी। अनि ऊ साथी चाहिँ अर्कोमा जानु पर्यो, अर्को पल्टनमा जाने थियौँ। अनि उसले चाहिँ साटेको क्या, हामीले साटेको, किनभने चिनो हुन्छ भनेर, पछिसम्मको लागि अब चिनो हुन्छ भनेर साटेको क्या। उसको नाम चाहिँ युवन श्रेष्ठ हो होइन, उसको घर चाहिँ राखेको हो। सो अनि अहिले उता छ साथीहरू, सो म चाहिँ यहाँ घरमा मेरो पल्टनमा गाह्रो छ। अनि अब आज चाहिँ अब केही पनि गर्न पाइएन। यो चाहिँ हाम्रो गाउँ है, यो यता माथिको हाम्रो बारी हो, यतातिरको यो चाहिँ हाम्रो घर भयो। अहिले चाहिँ साँझ परिसक्यो है। अनि आज चाहिँ अब दाइ पनि आउँदै हुनुहुन्छ सायद, गाडीमा ढिलो भयो आज चाहिँ। दाजु कति बेला आउँछ अरे बाबा?
9 बजी।
9 बजे?
के 9 बजी आउँछ हौ?
अनि कति बजी आउँछ?
8 आउँछ।
अबै जुगाले खाएछ क्या मलाई मम्मी?
हो त रहेछ त नि। है खाएको त कुरा झन् थाहा भएन। डरे डरे डरे।
होइन हौ, कहाँ भित्रै पो रह्यो क्या?
हो लु भित्र।
ओहो होइन म त
खुट्टा धुँदा पनि देखेन?
आहा
खुट्टा धुँदा
खुट्टा धुँदा त थिएन हौ।
बा तैँले भित्र झार ल।
ओहो मलाई त जुगाले सन्काएछ क्या। अब यो जुगालाई मैले खोज्नु पर्ने हुन्छ। दुई दुई होला होला होला। मैले अब यो जुगालाई खोजेर चाहिँ यसको यसको 84 पूजा गर्नुपर्ने हुन्छ क्या, 84 पूजा। यो जुगाले त मेरो त हालत पो गरिदियो त। दादा रे दादा, पखी यो जुगालाई त नि मैले, तर फेरि होइन कहाँ चाहिँ झऱ्यो त, अचम्म लाग्यो गाइजहरू। होइन, मेरो खुट्टामा जुगा भन्ने जन्तुले भरपुर मात्रामा खाएर जानुभयो, तर जुगा कहाँ जानुभयो? यो त होइन खोल्न लागेको। आहा, अहिले पो यसो हेर्छु त बित्ताकै रहेछ नि त, बित्ताकै रहेछ। मुर्दारले त मलाई कहाँ झऱ्यो अब जुगा कहाँ झऱ्यो होला त, भनिदिनु पर्यो त लु। आमामामा, अर्काको खुन खाने त्यो पनि भन्दैन भने कमसेकम सल्लाह त गर्नुपर्छ नि, होइन? मलाई यसमा चाहिँ रिस उठ्यो है जुगासँग अलिअलि, कमसेकम खबर त गर्नुपर्छ नि। मलाई रिस उठ्यो है, रिस उठ्यो, बाबालाई रिस उठ्यो। कहाँ झरो झरो सन्काएछ नि दह्रो, कहाँ झरो झरो अब छैन हौ। जाम लाउने अनि यसरी खाइदिस् भने त अनि मलाई त अनि सक्यो त हौ अनि। राम राम, अनि दिनकै एक एक पोका खाइदियो भने त अनि म त बित्छु होला त हौ। अनि नखाइदिए पनि हुन्थ्यो नि हौ, जाम लाउने हो। तर जे होस् रोग चाहिँ हट्छ अरे है। ए अँ, काम नदिने खुन चुसेर लग्छ अरे पनि भन्दो रहेछ है। अब त्यसै त होला नि, अब खाइसकि त हाल्यो, के भन्नु अरू। कि मैले हाफ प्यान्ट फेर्दाखेरि यहाँ त झरेन होला, होइन कहीँ झरेन। मलाई खानु चाहिँ नमिठो खायो, कहाँ झऱ्यो झऱ्यो म अहिले पो यसो हेर्छु त। आम्मा आम्मा हो, अघिदेखि नै सड्काएको रहेछ नि,
हो कुखुरा
कि कुखुराले खायो कि
कुन भयो
भुइँमा झरेको थियो भने। एकछिन एकछिन त यहाँ पनि कुदेको थिएँ म भित्र है, कति बेला हो। लु लु, यहाँ पनि आएको थिएँ म, लु लु यहाँ पनि हेरौँ हो, यहाँ पनि छैन। लु अब खानु चाहिँ खायो, कहाँ खायो,
कसरी
कसरी खायो,
कुखुराको कानमा खाइहाल्छु त्यो, ए ल खाइहाल्ने, लगाइहाल्ने उयो एउटा काँका चिरो सानो खोजेर लगा त।
बित्तायो बित्तायो। अब ल के हो, ए डरै पो खायो त मुर्दारले त मलाई त है।
दाँतलाई फोन त लाग्यो तर उठाएन,
कहाँ आउँदै होला चेपमा।
आउँदा लाग्यो।